सरकारले ल्याएको क्लिन फिड नीतिमा रहेका अस्पष्ट बुँदाहरूलाई संशोधन गरेर यसलाई छिट्टै कार्यान्वयनमा ल्याउनुपर्ने पक्षमा सञ्चार उद्यमी र विज्ञापनदाताहरू रहेका छन्। काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा मिडिया सोसाइटीका अध्यक्ष पुष्करलाल श्रेष्ठले क्लिन फिड नीति 2073 को संशोधन गरेर यसलाई छिट्टै सुरु गर्नुपर्ने धारणा राख्नुभयो। क्लिन फिडको लागि एक वर्ष दिएको समय सीमा तत्काल हटाएर यसलाई अघि बढाउँदा विज्ञापन व्यवसाय निकै राम्रो हुने उहाँले बताउनुभयो।
यसलाई पनि राजपत्रमा चाहिँ रातारातै चाहिँ मलाई यो लागू हो भनेर चाहिँ एउटा टेक्निकल त्यसमा कुरा मिलाएर यसलाई चाहिँ लागू गर्नु किन नहुने, त्यसको लागि पनि हामी सबै मिलेर चाहिँ अब हामीले एडभोकेसी गर्नु पर्यो।
सञ्चार उद्यमी भास्कर राज कर्णिकारले क्लिन फिड लागू भएपछि विज्ञापन बजारको व्यवसाय 1.5 देखि 2 अर्ब रुपैयाँले बढ्ने बताउनुभयो। उहाँले क्लिन फिडलाई छिटोभन्दा छिटो लागू गर्नुपर्ने बताउनुभयो। राज कर्णिकारले बहुराष्ट्रिय कम्पनीलाई कारोबारको निश्चित प्रतिशत रकम अनिवार्य विज्ञापनमा खर्च गर्नुपर्ने व्यवस्था गर्नुपर्ने धारणा समेत राख्नुभयो।
सम्पादकीय स्वतन्त्रता जसका लागि हामीले यत्रो निर्बाध रूपमा खुला गरौँ सञ्चार माध्यमलाई, त्यो सम्पादकीय स्वतन्त्रता आर्थिक रूपमा स्वतन्त्र नभई नहुने रहेछ। यदि हामी आर्थिक रूपमा कुनै सञ्चार माध्यम वा सञ्चार माध्यममा काम गर्ने श्रमजीवीहरू त्यो चाहिँ परनिर्भर छ भनेदेखि उसले प्रवाह गर्ने सूचनाहरू स्वतन्त्र बन्न सक्दैनन् भन्ने कुरा विश्वव्यापी रूपमा एउटा मान्यता हो। त्यसका लागि हाम्रो चाहिँ यो अहिलेको क्लिन फिडको आवश्यकता अगाडि आयो।
विज्ञापन एजेन्सीका पूर्व अध्यक्ष निर्मलराज पौडेलले सरकारले ल्याएका केही नीति स्पष्ट नभएकाले यसलाई संशोधन गर्ने र यसलाई छिट्टै लागू गर्न सबैलाई आग्रह गर्नुभयो।
कतिलाई क्लिन फिड सम्बन्धी चाहिँ जानकारी पनि छैन, किनभनेदेखि पहिला मलाई नै जानकारी थिएन, जब मलाई जानकारी भएपछि यो मुद्दा उठाउन सुरु गरियो।
कार्यक्रममा अधिकांश वक्ताहरूले क्लिन फिडलाई सरकारको अग्रतामा तत्काल कार्यान्वयन गर्नुपर्ने माग राखेका थिए।